कसैसँग सहमति लिइराख्नु पर्थ्यो र कसैसँग सोधेन कि बडे भाइसँग सोध्नु पर्ने थियो, बडे भाइसँग त सोधिराख्नु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो यहाँको समस्याका बारेमा तत्कालीन मेयर, अहिलेका काठमाडौँ महानगरपालिका मेयरलाई पनि खासै थाहा छैन। 6 वर्षदेखि हामीसँग 6 वर्षदेखि यस समस्याको निमित्त बुझेका थियौँ। 6 वर्षदेखि निमित्त यसका निम्ति प्रोजेक्ट बनाएका थियौँ। त्यो प्रोजेक्ट अनुसार उपत्यका विकास प्राधिकरणले काम गरेको थियो। केही अगाडि यहाँका स्थानीयहरू सहमत भइदिएको भए माथि आज जहाँ आनी गुम्बामा बनिरहेको प्रोजेक्ट छ त्यो प्रोजेक्ट बन्न सक्थ्यो। त्यस कारणले यो सहमति नभएका कारणले समस्या निम्ति आएको। त्यस कारणले हामी स्टे अर्डरका पक्षमा पनि थियौँ, कानुनी अडचनका पक्षमा पनि थिएनौँ। हामी सहज अवस्थामा हामी मात्र के चाहन्थ्यौँ भने बुढानीलकण्ठ नगरपालिका पनि एउटा सरकार हो, यहाँको सीमामा कुनै पनि काम गरिन्छ भने त्यसको जानकारी बुढानीलकण्ठ नगरपालिकालाई पनि हुन जरुरी छ। बुढानीलकण्ठ नगरपालिका पनि निकास चाहन्छ, विकास चाहन्छ। बुढानीलकण्ठ नगरपालिकाभित्र विकास गर्दा काठमाडौँ महानगरपालिकाले गरिदिनु पर्दैन, हामी आफै सक्षम छौँ।
अहिलेको मागको कुरा उहाँहरूको ठाउँमा सही नै होला, तथापि पनि यो कुरा के हो भने जसरी पहिले यो घना बस्ती चाहिँ यो कपनमा मान्छेहरू धेरै आउनुभएको थिएन र पानी पर्दाखेरि जताततै सोच्न पाउँथ्यो, पानी पर्दा सोचिन पाउँथ्यो र पानी यसरी बग्दैन थियो।
हजुर हजुर हजुर।
तर अहिले घना बस्ती भयो, त्यो बेलाको समयअनुसारको त्यति बेलाको मागलाई यसै गरी सम्बोधन हुने र यो खोला छोप्नमा पनि सरकारले पैसा हालेको होइन, राज्यले हालेको होइन, दुर्गन्ध भएर यो चाहिँ ढल हाल्नु परेको, आफैले उठाएर यो बस्न नसक्ने अवस्था भएर यो खोलामा छोप्नु पर्ने भएको हो।
आफैले भन्दा पनि तपाईँहरूले यहाँको बालुवा बेचेर
कसले भन्यो यो होइन, यो तपाईँहरू भ्रमको कुरा नगर्नुहोस्, कपोलकल्पित कुरा नगर्नुहोस्।
सत्य कुरा हो यो। सुन्नुहोस् न, यो चखुन्चा खोला, चखुन्चा
हामीले यसो कहिले पनि गरेको छैन, होइन, यो कुनै हालतमा होइन। तपाईँहरूले के सुन्नुभयो, कस्तो कुरा सुन्नुभयो र के के मूल्याङ्कन गर्नुभएको छ त्यो तपाईँहरूको पाटोमा भयो।
सुनेको होइन,
तर यहाँ जनताले आफै ढल चाहिँ उठाएर, पैसा उठाएर घर घरबाट दुर्गन्ध आयो भनेर चाहिँ ढल पहिले हालिएको हो। अब अहिले समयअनुसार पानी जाने ठाउँ कहीँ नहुँदाखेरि खोला बढेर आयो, माथिदेखि बढेर आयो। यसलाई दिगो समाधान कसरी गर्ने भनेर बुढानीलकण्ठ नगरपालिका पटक पटक लागिराखेको अवस्थामा हाम्रो कुरा चाहिँ के हो भने एउटा समाधानमा जाउँ, हामी समाधानमा जाउँ।
पटक पटक त तपाईँहरूले खोला पुर्न लाग्नुभयो नि म्याडम। समस्या त त्यहाँ निस्केन।
दुईजना चाहिँ हाम्रो चाहिँ मेयर साहेबहरू बस्नुहोस्, हाम्रो भनाइ अरू केही छैन। हिजो भनेका कुरा आज बल्ल त्यो कुरामा समाधान भएको छ, यहाँ लेखिएको छ र समाधान भएपछि, सहमति भएपछि नै हामीले चाहिँ यो खोला खोल्नलाई हामीले पनि अझ दिएका छौँ, सहज गरिदिएका छौँ।
अहिले राजी खुसी तपाईँ तयार हुनुहुन्छ?
हामी तयार छौँ।
खोला खोल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
खोला खोल्नु हुँदैन भन्ने हिजो पनि होइन, हिजो पनि होइन है, खोला खोल्ने मान्यता होइन, खोल्नु हुँदैन भन्ने पक्षमा हिजो पनि होइन।
अनि किन बकेटमा आएर सुत्नु भएको म्याडम?
तर कोही पनि डोजरमा सुतेको छैन। फिल्मी स्टाइलले आउने हेप्ने बुढानीलकण्ठ नगरपालिकालाई चाहिँ काठमाडौँ महानगरपालिका ठुलो हो भन्दैमा बालेन शाह चाहिँ किन आउँदै नआउने?
अनि खोला किन पुर्नु भएको त?
बालेन शाह जनताको मान्छे होइन, बालेनलाई जनताले भोट दिएको होइन। हामीले बालेन शाहसँग बसेर चाहिँ हामीले चाहिँ गर्न पाएको थियौँ।
समस्या काठमाडौँपट्टि बढी छ कि कपनपट्टि बढी छ?
हामीले चाहेको चाहिँ बालेन शाहसँग वार्ता गर्न चाहेको थियौँ।
समस्या कपनपट्टि बढी छ कि
हो,
हामीले उहाँहरू दुईजना मेयरसँग बसेर कुरा गर्न पाएको थियौँ।
समस्या कपनपट्टि बढी छ।
अहिले पानी आउँदा कपनलाई बढी डुबाउँछ हो, तर हामीले दिगो समाधान खोज्दैछौँ।
अनि तपाईँहरूले इनिसिएसन लिनुभयो, धन्न तपाईँले अहिले त राम्रो कुरा गरिराख्नु भएको छ नि, खोला खोल्नुपर्छ भनिराख्नु भएको छ नि, तर तपाईँहरू लिएर आएछौँ नि।
हामीले दिगो समाधान खोजिराखेका छौँ, सहमति गर्न खोजेको हो, हाम्रो सहमति भइसकेको छ। हामीले राम्रो गरेका छौँ र दुईपल्ट जितेका हौँ। हामी दुईपल्ट जितेर आएका जनप्रतिनिधि हौँ, जनताले मूल्याङ्कन गरेर पठाएका जनप्रतिनिधि हौँ।
ठिक हो। सुन्नु न, एउटा अब
74को पनि जनप्रतिनिधि, अहिले 79को पनि वडा सदस्य तथा कार्यपालिका सदस्य, नगर सदस्य हौँ।
होइन, जित्नु हार्नु एउटा कुरा हो कि म्याडम, तर कस्तो भने सुन्नुहोस् न,
तर हाम्रो भनाइ के हो भने किन हार्ने, अरू पनि राजनीति पार्टी आएका थिए, किन हारे त? राम्रो काम नगरेको भए त जित्ने के अरे हामी जित्ने थियौँ
खोला पुरेर आफ्नो कार्यकर्ता राख्नु
अब म्याम यो 7 तलेबाट
नि त।
भएको छ,
यही अभियान माथि चल्छ चल्दैन
चल्छ, सरासरी चल्छ।
खोला
है?
हामीसँग यहाँ सहमति पत्र छ, पेपर छ, हामीले सबै कुरा गरेका छौँ।
अब खोला चाहिँ तपाईँहरू निरन्तर खोल्दै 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 जानुहुन्छ।
हामी सबै निरन्तर खोल्छौँ। हामी निरन्तर यसलाई दिगो विकास, दिगो समाधान र जनताका धन जन र घर डुब्नबाट जोगाउने हाम्रो उद्देश्य पनि यही हो, कसरी समाधान हुन्छ भन्नेपट्टि नै गइराखेका।
ठिक छ, तपाईँहरू वास्तवमा
जनताले खोजेको कुरा अहिले सुशासन, स्वास्थ्य सेवा, शिक्षा र आर्थिक उपार्जन,
हजुर।
कसरी होइन?
यति बेला जनताले खोजेका कुरा यही छन्।
हिजो किन विरोध गरेको?
तर हामी पनि अब कसरी विकास हुँदो रहेछ भनेर समस्याको समाधान
तपाईँहरू स्थानीय समस्याको कुरा तपाईँलाई थाहै छैन कि तपाईँ अझ बाहिर मिडिया,
मलाई थाहा छ नि,
कसरी हुन्छ भन्नेतिरै गइराखेका छौँ।
तपाईँ मिडियाबाजी गर्नु र यहाँको फरक छ।
मिडिया बाजी नगर्नुहोस्।
हामीले कसो कसो गर्दाखेरि जनताको जीवधनको सुरक्षा र जनतालाई सेवा दिन सक्छौँ भन्नेतिर नै अहोरात्र लागिराखेका छौँ।
ल
यहाँको स्थानीय समस्या त उहाँहरूलाई पनि थाहा हुने भयो। उहाँहरूले चाहिँ त्यो रिटर्न रूपमा चाहिँ तयार गरेर सिग्नेचर हुँदैछ। सिग्नेचर भएपछि त्यही अनुसार अगाडि बढ्छ। अब अहिलेसम्मको तयारी त्यही नै हो। त्यो होइन, त्यो होइन, हेम पाइप होइन, हेम पाइप निस्किन्छ। त्यही पाइपको समस्या भएर यो भइरहेको छ। हेम पाइप जस्ता तस्तै राख्ने के हुन्छ र? अब अहिलेसम्म मैले पाएको सूचना अनुसार र त्यहाँ मिटिङमा बसे आधारले चाहिँ त्यही नै हो। हेम पाइप देखाएर मात्रै के अर्थ हुन्छ? खोला ओपन गर्ने भने के हो भने कि खोला ओपन गर्ने भनेको छ भनेपछि के बुझ्नुहुन्छ तपाईँहरूले?
हेमपाइप भित्रै राख्ने, हेमपाइप जनतालाई देखाइदिने।
मैले चाहिँ त्यसरी बुझाएको छैन। देखाउनलाई के गर्नुहुन्छ? खोला ओपन गर्ने भनेपछि के बुझ्ने? मैले चाहिँ त्यसरी बुझाएको छु है। हो, त्यही नै कुरो छ।
डोजर चलाउनुहुन्छ तपाईँ?
अहिले चारजना हुनुहुन्छ, उहाँहरूसँगै हुनुहुन्छ, उहाँहरूले सिग्नेचर गर्नुहुन्छ, त्यसपछि सबैतिर भेरिफाई हुन्छ, भेरिफाई भएपछि त्यही अनुसार अगाडि बढ्छ। खोला ओपन गर्ने भन्ने छ, त्यो देखाउनको लागि मात्रै त अर्थ केही अर्थ हुन्छ हो जस्तो लाग्दैन मलाई।
अरू फर्दर कुरा चाहिँ उहाँ अध्यक्षज्यूहरूलाई सोध्नु होला। हामी यहाँ बसिरहेको छौँ होइन, सहमतिकै आधारमा अगाडि बढ्ने भनिसकेपछि अब अहिलेसम्मको तयारी त्यही नै हो।
तर कुरा अलि मोडियो भन्छ नि, हेमपाइप मात्रै देखाउने भन्छ अरे कोहीले।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो कुनै हालतमा मैले चाहिँ त्यसो
हाम्रो मेयर साहबको स्पष्ट निर्देशन के हो तपाईँहरूलाई?
खोला ओपन गर्ने हो, खोला ओपन गर्ने हो, पाइप मात्र देखाउने भन्ने विषय होइन।
बालेनजीले गरेको काम त 99ले अहिलेसम्म त तपाईँको सही छ भनिरहनु भएको छ। अब हिजो तपाईँको अहिले जुन छ नि यहाँको बुढानीलकण्ठको कारणले गर्दाखेरि मात्र सानो रोकिएको हो। अब अहिले उनीहरू पनि सहमत भएर जुन खोल्ने काम भएको छ यो एकदम सही कुरो छ। यसले गर्दाखेरि यहाँको डुबान नि लगभग तपाईँको अब 90% सल्भ हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। होइन, यस्तो बुढानीलकण्ठले चाहिँ के हो भने अहिले जुन अध्यक्षज्यूले नि बोल्नुभयो, हिजो मेयर साहबसँग नि मेरो कुराकानी भयो, बालेनजीले अब हामीलाई समन्वयन गरेन भन्ने चाहिँ उहाँहरूको अलिकति कुरो छ, दुःख छ उनीहरूको, त्यो मात्रै हो। नखोलौँ भन्ने पक्षमा उहाँहरू होइन कि उहाँहरूको प्रेस्टिजको विषयमा चाहिँ अलिकति इस्यु परे भएको कारणले रोक्न खोजे मात्र उहाँहरूले। वास्तवमा तपाईँ यहाँ सोध्नुभयो, यहाँदेखि मान्छेसँग सोध्नुभयो भने 99% मान्छेले कोही विरोध गरेको छ, कहीँ विरोध गर्नेवाला छैन। यो खोलिदियो खोलालाई खोलाको रूपमा बग्न दियो भने यहाँको डुबानबाट समस्या समाधान हुन्छ होला भन्ने मलाई लागेको छ। जहाँसम्म यो पानी चाहिँ तपाईँको माथि तपाईँको जगडोलदेखिबाट आनी गुम्बादेखिबाट त्यो सबै पानी बगेर आउने ठाउँ यो भएको कारणले गर्दाखेरि जति यो खोलाभन्दा मुनि पनि भन्दा नि माथिबाट तपाईँको बगेर आएर यहाँ मान्छे बगाउने, गाडी बगाउने, बच्चा बगाउने, तरकारीदेखिबाट खसीसम्म बगाउने ठाउँमा हामीले देखाएको छौँ। मेरो यहाँ चोकको घर भएको कारणले गर्दाखेरि पनि त्यो कुरा मैले भोगेको छु, मैले देखाएको छु। यहाँ तपाईँको हामी 52 भनेपछि 49 सालदेखिबाट हामी यहाँ बस्दै आएको छौँ। यो मेन समस्या भनेको चाहिँ अहिले 3 वर्ष मात्र भयो यहाँ भएको, नत्र योभन्दा अगाडि यस्तो समस्या थिएन थिएन। होइन, यस्तो खोलालाई खोला छोड्नु भयो भने त त्यो त तपाईँको राम्रो कुरा पनि हो नि त। त्यहाँ कोही पनि विपक्ष भन्न सक्दैन, मात्र जसको घर छ, जसलाई अप्ठ्यारो परेको छ त्यो व्यक्तिहरूले मात्र भन्ने हो, अरूले यो विषयमा कसैले पनि भन्न सक्दैन। यहाँ कसो भने मान्छेले सोधेको छ, के गरेको छ, अब बिचरा हिजो तपाईँको आएर अब भर्खरका भाइहरू बहिनीहरूलाई सोधेको छ, उसलाई थाहा छैन नि त। यहाँ खोला त तपाईँको कस्तो थियो के थियो भन्ने कुरो त किनभने हामीलाई थाहा छ नि त, अहिलेको मान्छे सबैलाई थाहा छैन। अब यहाँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, कसले पानी खाएको थियो अरे, कसले तपाईँको लुगा धोएको थियो अरे, कसले पौडी खेलेको थियो भन्ने कुरा हुन्छ। यसमा तपाईँको धोबी खोला छ भने यहाँबाट तपाईँको जम्मा 20 मिटर तल छ तपाईँको धोबी खोलामा हो। तर यो खोलामा कसले पानी खायो कसले के भने यसको मुहान भनेको तपाईँ माथि जगडोल गोकर्णको तपाईँको आरुबारी मुनियाडा छ। जुन कार्य भएको छ यो अत्यन्तै राम्रो छ। दुवै पक्षको कसैलाई पनि मार नहुने गरी नाप नक्सा नाचको आधारमा बाटो यो खोल्या छ। खोलालाई खोला रूपमा दियो भने भोलि हुने सम्भावित दुर्घटनाबाट चाहिँ केही न्यूनीकरण हुन्छ होला भन्ने जस्तो लाग्छ। सम्पूर्ण यहाँ मात्रै होइन कि यो साततले चोकसम्म मात्रै होइन, त्योभन्दा माथि तपाईँको रिमिनी चोकदेखिबाट माथि तपाईँको आनी गुम्बासम्म जान्छ, त्यो बाटोसम्म सबै खोलेर जानुपर्छ, हुनु पर्यो।
आनी गुम्बा हुनु पर्यो,
त्यो बाटो तपाईँ सबै क्लियर गऱ्यो भने सबैलाई राम्रो हुन्छ, यो बिचमा छोड्नु हुँदैन।
बिचमा छोड्नु भएन।
यो यदि फर्केर गयो भने यसको तपाईँको ठुलो परिणाम बेहोर्नुपर्छ।
बिचमा छोड्यो भनेको केही पनि हुँदैन।
हस्, धन्यवाद।
हामी यहाँ 51 सालमा परिवार चाहिँ यहाँ हामी यहाँ हुँदाखेरि यहाँ हामी यसरी बस्दाखेरि यहाँ वरिपरि केही पनि थिएन, सब धानबारी थियो, खोलो थियो, यो खोलो थियो। त्यस कारणले वरिपरि उताउति यताउति कहीँ पनि केही पनि थिएन।
एउटा घर मेरो थियो।
आनी गुम्बा भनौँ यो माथि भनौँ त्यो त झन् अर्कै कुरा, दुई चारवटा घर मात्रै थिए। त्यतिखेरको भेल भनेको सानो आउँथ्यो हेर्नुहोस्। अहिले बढ्दै बढ्दै गएर यो हालत भयो हेर्नुहोस्। यसमा भयङ्कर खुसी छन्, यसमा सधैँ सधैँ पहिल्यै गर्नुपर्ने थियो, ढिलो भयो र यहाँ धेरै मारमा परे जनता। यहाँ तल तर्नुपर्ने सर्नुपर्ने गनाउने उ गर्ने दृष्टिकोण भएर यो यतातिर यो साइडमै सबै यहाँ आउने जाने उहाँहरूको घर मात्रै थियो। हामी आउँदाखेरि उहाँहरूको घर मात्रै थियो एउटा, त्यति हो। त्यहाँदेखि उता हामी यसरी नै बस्यौँ, अहिलेसम्म यो भयो हेर्नुहोस् अहिले हालमा यतिखेर। यसमा सबैभन्दा जनता खुसी, सबैभन्दा जनता नै खुसी हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो आधारमा, सबैको आधारमा। अब यो विकास हो, विकासलाई एकदम अगाडि नै बढाउनु पर्छ जस्तो लाग्छ, तर बिचमा चाहिँ छोड्नु भएन भन्ने भनाइ हाम्रो यहाँको।
यहाँका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ जनप्रतिनिधिहरूलाई सबैलाई नमस्कार छ मेरो, एकदम स्वागत छ उहाँहरू हजुरहरूलाई, उहाँहरू नगरपालिकाहरूलाई सबैले यो काम गरेको बाबतमा हामीलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी एकदम आत्मा खुसी।